नमस्कार। देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भीमा साईको तर्फबाट पुनः नमस्कार गर्न चाहन्छु। वास्तवमा आज मैले यो भिडियो तयार गर्नै पर्ने खास कारण देखेर नै मैले गरिरहेको छु। नेपालमा जति सरकारी निकायहरू छन्, जति सरकारको मानो खाएर सरकारी कर्मचारी हुँ भनाउँदाहरू छन्, तिनीहरू आज सबै भ्रष्टाचार, भ्रष्टमा लिप्त भएको पाएको छु। अब तपाईँ हामी सबै युवाहरू मिलेर सरकारी कार्यालय, स्कुल, क्याम्पस लगायत नेपालका सुरक्षा निकायमा भएका केही विकृतिहरूलाई अन्त्य गर्नुपर्ने आवश्यकता देखिएको छ। जति नेपालमा अहिले सञ्चालन भएको प्रणाली छ, त्यो प्रणाली नै एउटा भ्रष्ट छ। किनभने तपाईँको एउटा दुर्गम क्षेत्रमा भएको गाउँबाटै सुरुवात गर्नुहोस्, जुन कि तपाईँको गाउँमा भएको सक्षम, शिक्षित, एजुकेटेड एउटा युवाले स्कुलमा पढाउन नपाएर जुन दलाल, भ्रष्टाचारी र राजनीतिक नियुक्तिको आधारमा भ्रष्टाचार गरिन्छ र तिनीहरूलाई नियुक्ति गरिन्छ। त्यसरी नियुक्ति गरेको एउटा टिचरले तपाईँ हामीहरूलाई कस्तो शिक्षा दिन्छ अथवा हाम्रो भावी आउने पुस्ताहरूलाई कस्तो शिक्षा दिन्छ, संस्कार कस्तो दिन्छ, त्यो बुझ्न आवश्यक छ। दोस्रो कुरा, तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, यातायातमा जानुहोस्, मालपोत कार्यालयमा जानुहोस्, कुनै पनि निकायमा अथवा सुरक्षा निकायमा जानुहोस्, तपाईँले पारदर्शी भएको कहीँ पनि पाउनुहुने छैन। त्यसका लागि तपाईँ हामी युवाहरू एकजुट हुनुपर्ने आवश्यकता देखिएको छ। समाजको विकृतिहरूलाई पन्छाउनु पर्ने तत्काल आवश्यकतालाई मनन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै युवाहरू एकजुट भई नेपालमा भइरहेको विकृतिको अन्त्यको लागि लड्नुपर्ने आवश्यकता महसुस भएको छ। यी भ्रष्टाचार दलालहरूबाट सञ्चालित जति नेपालमा दलालीहरू छन्, तिनीहरूले देशलाई खोक्रो बनाइरहेका छन्, राष्ट्रको राष्ट्रियता खोक्रो बनाएका छन्। उनीहरूले आफ्नो पैसाको लागि आफू त बेची नै सक्छ, तर आफ्नो घर परिवार, श्रीमती सबै बेच्न तयार हुन्छन्। नेपालका त्यस्ता दलालहरू छन्। ती दलालहरूको विरुद्धमा अब भण्डाफोर गर्नुपर्ने आवश्यकता आएको छ। गाउँमा जे जति दलालीहरू, जे जति असक्षम व्यक्तिहरू गाउँ गाउँ, स्कुल स्कुल, कलेज, सरकारी निकायहरूमा कार्यरत छन्, तिनीहरूलाई भण्डाफोर गरेर कारवाहीको दायरामा ल्याउनु छ। कतिपय सुरक्षा निकायहरूमा अझै पनि नक्कली सर्टिफिकेट, नक्कली वर्दीधारीहरू छन्, तिनीहरूलाई छानबिन गरेर एउटा स्वच्छ राष्ट्र सेवा कर्मचारी स्थापना गर्नु छ। अर्को कुरा, तपाईँ हामी युवाहरू स्वतन्त्र रूपमा उठेर देश समाजको लागि नयाँ सिस्टम लागू गर्नु छ र नेपालमा भइरहेका स्थानीय तहदेखि केन्द्रसम्म विकृतिलाई भण्डाफोर गरेर एउटा स्वच्छ समुन्नत समाजको निर्माण गर्नु छ। नेपालमा तपाईँ जुनसुकै निकायमा जानुहोस्, राजनीतिक प्रभाव परेकै हुन्छ। स्कुलमा जानुहोस्, प्रत्येक टिचरहरू एउटा न एउटा राजनीतिक दलसँग आबद्ध हुन्छन्। राजनीतिक दलसँग आबद्ध भएका टिचरले कस्तो शिक्षा हासिल गर्छ? उसले त कुनै पढ, कुनै उसले त कुनै पनि शिक्षा नदिए पनि दिए पनि राजनीति आडमा उसले तलब भत्ता बुझि नै रहेको हुन्छ, उसलाई कसैको डर नै छैन। त्यसकारण अब हामीले स्कुल कलेजमा जुन राजनीतिकरण छ, जुन टिचर राजनीतिकरण छ, त्यसलाई अन्त्य गर्नु छ। स्वच्छ, निष्पक्ष, इमान्दार, अनुशासित एउटा टिचरको भूमिका स्कुलमा पुर्याउनु छ। त्यसैको लागि हामी सबै पूर्व मेचीदेखि पश्चिम महाकाली युवाहरू एकजुट हुन आवश्यक छ। आउनुहोस्, तपाईँ हामी एकजुट हौँ। देशमा भएका विकृति व्यथितिहरूलाई जरीदेखि उखाल्न मद्दत गरौँ। तपाईँ हामी एकजुट भएको खण्डमा विश्वको कुनै पनि शक्तिले यस्ता विकृतिहरूलाई पुनः अगाडि बढाउने साहस गर्ने छैन भन्दै